नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 7 गते बुधबार, इस्वी सम्वत 2024 अक्टोबर 23 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। सरकारको 100 दिन प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओली, रासोपा सभापति लामिछानेको दोस्रो दिनको बयान सम्पन्न। माओवादी केन्द्रको विद्यार्थी संगठनले जलाए प्रधानमन्त्रीको पुतला। रविको विषयलाई लिएर बालुवाटारमा ओली र नेपाल भनाभन। रवि र छविलाई 5 जिल्ला पुर्याएर बयान लिने प्रहरीको तयारी। मैले त व्यक्ति तोकेर छानबिन समिति गठन नगरौँ भनेकै थिएँ, प्रतिवेदन आएपछि कार्यान्वयन गर्नै परेको ओलीको जिकिर। काठमाडौँ आएको भिस्टाराको जहाजमा बम रहेको हल्ला मात्रै। माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन गर्ने, सरकार आफ्ना बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको प्रचण्डको दावी। भवन निर्माणको दान विरुद्ध बोल्ने नेतालाई 7 दिनभित्र स्पष्टीकरण दिन एमाले पठाए पत्र। विपदमा ज्यान गुमाएका 238 जना मृतकका परिवारलाई राहत रकम वितरण। रासोपाका 2 उपसभापति सहित 9 जना नेतालाई पक्राउको माग गर्दै युवराज सफलले प्रहरीमा दिए जाहेरी। पुराना पार्टीका कार्यकर्ता आफ्ना नेता भ्रष्ट छन् भन्नेमा कन्भिन्स छन्, तर हामी छैनौँ भन्दै मनिष झाको बचाउ। जीवी राईको को टिममा रहेका वकिल राष्ट्रपतिका कानुनी सल्लाहकार रविको बचाउमा पोखरामा निरन्तर प्रदर्शन। पार्टीको नाम परिवर्तन गर्ने बाबुराम भट्टराई नेतृत्वको नेसपाको निर्णय। पार्टी फुट्ने हल्लामा सत्यता नभएको माधव नेपालको जिकिर। मितेरी सहकारी बचत अपचलनमा ज्योति गुरुङसहित 2 जना विरुद्ध रेड कर्नर नोटिसका लागि सिफारिस। ज्योतिको गल्तीमा मलाई कारवाही गर्नुपर्छ भन्ने माग हो भने रविको गल्तीमा पनि निकितालाई कारवाहीको माग गर्न उपसभापति गुरुङको रासोपा नेता कार्यकर्तालाई चुनौती। पूर्व डीआईजी जोशीको बयान चल्दै गर्दा सहकारी पीडितको प्रदर्शन। समिति सभापतिहरूको सभामुखसँग गुनासो, न सांसद आउँछन् न चिया खुवाउने पैसा छ। आफूले कुनै दलको अभियानलाई समर्थन नगरेको डाक्टर गोविन्द केसीको स्पष्टीकरण। अब सुन्न समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिन प्रगतिबारे जानकारी गराउने भएका छन्। त्यसका लागि पत्रकार सम्मेलन गर्ने कि सम्बोधन गर्ने बारे भन्ने छलफल भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्रीले सरकारको 100 दिन पुगेको अवसरमा सरकारले गरेका काम कारबाहीबारे बुधबार सार्वजनिक गर्न लागेका हुन्। अहिलेसम्म प्रधानमन्त्रीबाट सरकारका 100 दिने प्रगति सार्वजनिक गर्ने बारे कुराकानी भइरहेको छ। ती सदस्यले भने पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने वा प्रधानमन्त्रीले भिडियो सम्बोधन गर्ने भन्ने निश्चित भइसकेको छैन। समय र कार्यक्रमको स्वरूपबारे प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहनु भएको छ। ओली सरकारका सबै मन्त्रीहरूले आफआफ्नो क्षेत्राधिकारभित्र भएका काम कारबाहीको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको बताइएको छ। प्रधानमन्त्रीले 100 दिनमा गरेका कामहरूको विवरण प्रधानमन्त्रीलाई बुझाइसकेका छन्। ती विवरणहरू अध्ययन गरेर प्रधानमन्त्रीले एकमुष्ट सार्वजनिक गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयका ती सदस्यको भनाइ छ। एमाले अध्यक्ष ओली गत असार 17 गते भएको नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे समझदारीका आधारमा असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न भएको छ। मंगलबार बयानका लागि रविलाई सरकारी वकिल कार्यालय कास्कीमा उपस्थित गराइएको थियो। यसअघि सोमबार पनि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेलाई सरकारी वकिल कार्यालयमा बयानका लागि उपस्थित गराएको थियो। रासोपाका सभापति लामिछाने कार्तिक 2 गते पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ परेका थिए। त्यसपछि आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उनलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका थिए। उनी विरुद्ध सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोप छ। बयानका क्रममा उनले सहकारी ठगीमा आफू संलग्न नरहेको जिकिर गरेको बताइएको छ। माओवादी केन्द्रको विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। मंगलबार माओवादी केन्द्रको विद्यार्थी संगठनले सरकारको गलत कदम विरुद्ध त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन सहित मसाल जुलुस निकालेका हुन्। पछिल्लो समय सरकारले ल्याउन लागेको दल विभाजन अध्यादेशबारे आलोचना भइरहेको छ। त्यस्तै मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने बताएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच बालुवाटारमा भनाभन भएको छ। ज्ञापन पत्र बुझाउन बालुवाटार पुगेका बेला ओली र नेपालबीच भनाभन भएको। भनाभनको विषय भने एमाले एकीकृत समाजवादी बीचको तितो सम्बन्ध होइन। पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पक्राउ पर्नु अघि दिएको भिडियो सन्देश बन्न पुग्यो। ओलीले लामिछानेको भनाइप्रति आक्रोश पोख्दै भने, को को क्रिया बसे, म पनि क्रिया बस्न जानुपर्ने हो कि? यति भन्दै ओलीले प्रश्न गरेका थिए, यो के संस्कार हो? लामिछानेको भनाइलाई ओलीले संस्कारहीन करार गरेपछि त्यसको जवाफ माधव नेपालले दिए। उनको जवाफ थियो, राजनीतिमा यस्तो संस्कार अरूले होइन, तपाईँले नै सिकाएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई सोमबार रूपेन्द्रही लगिएको छ। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणबारे बयान लिन जोशीलाई रूपेन्द्रही लगिएको। उनी असोज 6 गते पक्राउ परेका थिए। जोशीसँगै कार्तिक 2 गते सोही सहकारी ठगी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत सूर्यदर्शन सहकारी ठगीबारे बयान सकिएपछि रूपेन्द्रही लगिने तयारी गरेको छ। पोखरा प्रहरी स्रोतका अनुसार सूर्यदर्शनसहित विभिन्न 5वटा सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेको सहकारी रहेको जिल्लाहरूमा छवि र रविलाई लैजाने तयारी गरेको। रूपेन्द्रहीसँगै उनीहरूलाई वीरगञ्ज, चितवन, काठमाडौँ समेत ल्याइनेछ। वीरगञ्जको सानो पाइला सहकारी, चितवनको सहारा र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा अवैध तरिकाले रकम आएको खुलेको थियो। जोशी ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक र रवि प्रबन्ध निर्देशक हुन्। गोर्खा मिडियाका अध्यक्ष जीवी राई भने अझै फरार रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाब वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको बताएका छन्। छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अघि बढेको पनि बताए। मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुराभाव छैन, मलाई केही लिनु दिनु छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ। अरू दल र स्वयं रविजीले नै गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो। हामीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन। अहिले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गाली गलौज गरिएको छ। थप तिक्तता नहोस् भनेर मैले कुनै जवाब दिएको छैन। मलाई कुनै स्टन्टबाजी गर्नु छैन। साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन, ओलीले भने। बम राखिएको हल्लापछि करिब 3 घण्टा रोकिएको भिस्टारा एयरवेजको जहाज खतरामुक्त रहेको प्रमाणित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै रोकिएको भिस्टाराको जहाजमा केही शङ्कास्पद वस्तु फेला नपरेपछि पुनः नयाँ दिल्लीका लागि उडेको छ। भिस्टाराको जहाजमा बम वा अन्य कुनै शङ्कास्पद वस्तु भेटिएन, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले बताए। नेता तथा प्रहरीको सर्च अपरेसनले जहाजको आन्तरिक तथा बाहिरी भाग एवं यात्रुका ब्यागेज सबै जाँच गर्दा शङ्कास्पद वस्तु भेटिएन। त्यसपछि जहाजलाई खतरामुक्त प्रमाणित गरियो। भारतको एउटा वाट्सएप नम्बरबाट भिस्टाराको उक्त जहाजमा बम राखिएको कल आएपछि सुरक्षा निकायले जहाजमा सर्च गरेका थिए। भारतबाट वाट्सएपमा आएको कल फेक रहेछ, भुलले भने। भिस्टाराको यो जहाज मङ्गलबार दिल्लीबाट काठमाडौँ आउँदा 157 यात्रु थिए भने फर्किँदा 152 यात्रु रहेका छन्। नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने भएको छ। सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने निर्णय गरेको। खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीलाई प्रचण्डले निर्देशन पनि दिएको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। माओवादीले विपद व्यवस्थापनमा सरकारको असंवेदनशीलता, गैरजिम्मेवारीपन र योजनाविहीनता देखिएको आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका नाममा आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको आरोप लगाएका छन्। प्रचण्डले सरकार सुशासनको मामिलामा कमजोर देखिएको टिप्पणी गरेका छन्। सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काममा बढी ध्यान दिएको आरोप लगाउँदै माओवादी अध्यक्ष प्रचण्डले सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शन कार्यक्रम अघि सार्न थालिएको बताएका छन्।
नेकपा एमाले पार्टी केन्द्रीय भवन दानमा स्वीकार्ने निर्णय विपरीत बोल्ने नेताहरूलाई स्पष्टीकरण पठाएको छ। महासचिव शङ्कर पोखरेलले 7 दिनभित्र लिखित जवाब पेश गर्न स्पष्टीकरण पत्र पठाएका छन्। बैठकले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सचिवालयको निर्णय बमोजिम महासचिव पोखरेलले पार्टीको नियम विपरीत टिप्पणी गर्नुका कारण सोधेका छन्। विधानको धारा 81 बमोजिमको कारबाही किन गर्नु नपर्ने हो, सोको आधार र कारणसहित 7 दिनभित्र स्पष्टीकरण पेश गर्नुहुन अनुरोध छ, स्पष्टीकरण पत्रमा भनिएको छ। एमाले विधानको धारा 81मा पार्टी निर्णय पालना नगर्ने नेतालाई निलम्बन गर्ने, जिम्मेवारीबाट हटाउने अथवा निष्कासनसम्मको कारवाही गर्न सकिने व्यवस्था रहेको बताएको छ। पाण्डे र तिमिल सिन्हाले व्यवसायी मिनबहादुर गुरुङबाट दानमा केन्द्रीय कार्यालय स्वीकार्ने पार्टी निर्णयप्रति विमति जनाएका थिए। पूर्व उपाध्यक्ष रावलले भने यो निर्णय विपरीत बोल्ने मात्र नभएर विगत लामो समयदेखि अलग गतिविधि गरेको आरोप लगाएका थिए। गृह मन्त्रालयले अति भारी वर्षापछि आएको बाढी पहिरो र डुबान लगायत विपदका घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। गत असोजको दोस्रो साता आएको विपदमा परी ज्यान गुमाएका मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप प्रति व्यक्ति 2 लाख रुपियाँका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म प्रभावित 23 जिल्लाका मृतकका परिवारलाई राहत रकम वितरण गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले हालसम्म विपदमा परी ज्यान गएका 238 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको जानकारी दिएका छन्। अभियन्ता युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर स्वर्णिम वाग्लेसहित 9 जना नेतालाई पक्राउ गरेर कानुनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारबाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारबाहीको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पेश गरेका हुन्। सफलले 2 जना उपसभापति सहित रासपाका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, महेश झा विरुद्ध जाहेरी पेश गरेको सफलले बताएका छन्। उनका अनुसार उनीहरूले मुलुकी अपराध संहिता 2074 को दफा 50 अनुसार राजद्रोह सम्बन्धी महलको उपदफा 3 मा उल्लेख भएको कसुर उल्लेख गरेका छन्। उनले जाहेरी पेश गरेको भए पनि दर्ता भइ नसकेको र कोही कसैलाई पक्राउ तथा नियन्त्रणमा लिन कोही कसैले जाहेरी दर्ता गर्न जरुरी नभएको भन्दै प्रहरीले कानुन उल्लङ्घन गर्ने जोसुकैलाई जति बेला पनि नियन्त्रणमा लिन सक्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू आफ्ना नेता भ्रष्ट हुन् भन्नेमा विश्वस्त रहेकाले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र कृष्णबहादुर महरा पक्राउ पर्दा सडकमा नआएको दावी गरेका छन्। उहाँहरूका नेताहरू भ्रष्ट हो भन्ने कुरामा जति चाँडै उहाँ कन्भिन्स हुनुभयो, परापूर्व कालदेखि हाम्रा नेता बदमासी गरिरहेका छन् भनेर कन्भिन्स हुनुभयो र सडकमा कोही गएनन्। तर हामी कन्भिन्स छैनौँ। कानुनलाई त्यो बेला सघाउने हो जुन बेला त्यो कानुन सम्मत हुन्छ। प्रतिवेदनको आधारमा हो भने 87 अर्बको छानबिन गरौँ। रातो पुल र गौशालातिर आफ्ना जिल्ला सभापतिलाई नलुकाउँ, उपसभापतिलाई नजोगाउँ, सभापतिकी पत्नीलाई नजोगाउँ, कारबाही प्रक्रिया अघि बढाउँ, नत्र एकजना रवि लामिछानेलाई मात्र छानबिन गर्दा कसरी कानुन सम्मत भयो? प्रवक्ता झाले माछापुच्छ्रे सहकारीको 1 करोड अपचलन गर्ने तरुण दल मोरङका नेता प्रभाकर झालाई काङ्ग्रेस महामन्त्री गगन थापाले जोगाएर गौशाला रातो पुलतिर राखेको आरोप समेत लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवर सहकारी ठगीमा फरार जीवी राईका पनि कानुनी सल्लाहकार भएको खुलेको छ। उनले गोर्खा मिडियामा मासिक तलब नै खाएर राईलाई कानुनी सल्लाह दिने गरेका थिए। हाई प्रोफाइल वकिलको परिचय बनाएका कुँवर हालका प्रहरी महानिरीक्षक बसन्त कुँवरका साक्खै दाई पनि हुन्। काङ्ग्रेस पृष्ठभूमिका उनको प्रहरीदेखि राजनीतिक दलसम्म पहुँच र प्रभाव बलियो छ। त्यसैले उनलाई लाभको पदको कहिल्यै कमी भएन। अर्घाखाँचीका स्थानीय बासिन्दा कुँवर काङ्ग्रेस निकट कानुन व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष हुन्। 2070 सालमा तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा उनलाई महान्यायाधिवक्ता बनाएका थिए। यसैगरी 2074 सालमा उनी गण्डकी प्रदेश तत्कालीन प्रदेश 4 को प्रमुख नियुक्त भएका थिए। स्रोतका अनुसार जीवी राई फरार नहुँदासम्म उनीसँग निकट थिए कुँवर। 2079 साल चैतमा राष्ट्रपतिले उनलाई आफ्नो कानुनी सल्लाहकार नियुक्त गरेका हुन्। जतिखेर उनी गोर्खा मिडियाका समेत सल्लाहकार थिए। जीवी राई फरार भएपछि मात्रै उनी सो संस्थाबाट अलग भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बचाउमा निरन्तर प्रदर्शन भएको छ। रासोपाले पार्टी सभापति लामिछानेको बचाउमा पोखरामा चौथो दिन पनि प्रदर्शन गरेको। रासोपाले लामिछाने पक्राउको विरोधमा पोखराको 0 किलोमिटरदेखि अमरसिंह चोकसम्म प्रदर्शन गरेको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही राति पोखरा पुर्याइएको थियो। लामिछानेलाई पक्राउकै दिनदेखि गडाना हुने गरी कास्की अदालतले 6 दिन म्याद थपेको छ। रासोपा नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित भएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले पार्टीको नाम परिवर्तन गर्ने निर्णय भएको छ। नेपाल समाजवादी पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी नयाँ शक्ति राख्ने निर्णय गरेको नेत्री मानुषी एमी भट्टराईले जानकारी दिइन्। यस्तै बैठकले आगामी माघ 25, 26 र 27 गते काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय पनि गरेको छ। अधिवेशनले सबै तहका समिति प्रत्यक्ष प्रणालीबाट निर्वाचित गर्ने र पार्टीमा युवा प्रतिनिधित्व बढाउने निर्णय पनि भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी फुट्ने हल्ला नियोजित रूपमा चलाइएको भन्दै त्यसका पछि नलाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। हाम्रो पार्टी फुट्दैछ भनेर हल्ला चलाइएको मैले पनि सुनिरहेको छु। यो हल्ला नियोजित रूपमा कसैले चलाएको, यसमा कुनै सत्यता नभएकाले यसका पछि पनि नलाग्न आग्रह गर्दछु, अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै सो पार्टीको प्रचार विभागले भनेको छ। बैठकमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, नेताहरू डाक्टर बेदुराम भुसाल र परमेश हमाल लगायत सहभागी रहेका थिए। ललितपुरको मितेरी सहकारीको करोडौं रकम अपचलन भएको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 जना विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सिफारिस गरेको छ। सीआईबीले महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख रुपियाँ रकम हिनामिनाको अनुसन्धान गरिरहेको छ। यसमा सहकारीले 5 जना विरुद्ध जाहेरी दिएको छ, जसमध्ये ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सीआईबीले प्रहरी प्रधान कार्यालय नक्सालमा सिफारिस गरेको सीआईबी प्रवक्ता एसपी होविन्द्र बोगटीले बताए। रेड कर्नर नोटिस सिफारिस भएकी ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आफूहरूबीच सम्बन्ध विच्छेद भइसकेको उपसभापति गुरुङले बताउँदै आएका छन्। यद्यपि धनराजले केही समय अघिसम्म पनि पूर्व पत्नीले लिएको ऋण तिर्दै आएको भेटिएको छ। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिदहरू फेला परेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै सहभागिता नभएको बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूमाथि निष्पक्ष छानबिनका लागि संसदमा कुरा राखिसकेको पनि बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही दिनदेखि आफ्नो तस्बिर देखाएर आन्दोलन गरिरहेको थाहा पाएको भन्दै उनले भने, सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता नभएको र निष्पक्ष छानबिनको लागि मैले सम्मानित संसदमा कुरा राखिसकेको छु। म सधैँ भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा खरो उत्रने सच्चा नेपाली हुँ। ज्योति गुरुङले गरेको गल्तीको दोषी आफूलाई बनाएर नाराबाजी गर्ने हो भने रवि लामिछानेले गरेको गल्तीमा निकिता पौडेललाई पनि हिरासतमा राखेर कारबाही गर्न किन माग नगरेको भन्दै उपसभापति गुरुङले रासोपालाई प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीको बयान चलिरहँदा बाहिर विरोध प्रदर्शन भएको छ। सोमबार कास्कीबाट भैरवा ल्याएर जोशीको जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिने काम भइरहेको छ। सरकारी वकिलको कार्यालयभित्र उनको बयान चलिरहँदा सुप्रिम सहकारी पीडितहरूले जिल्ला अदालत अगाडि पीडित रकम फिर्ता माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रहरीले सरकारी वकिलको कार्यालय अगाडि विरोध गर्न नदिएपछि अदालत अगाडि पुगेर विरोध गरेको पीडित सङ्घर्ष समितिका संयोजक विजय नेपालले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिका सभापतिहरूले चिया खुवाउने खर्च समेत अपुग भएको बताउँदै समितिको बैठक राख्न नसकिएको गुनासो सभामुख देवराज घिमिरेसँग गरेका छन्। सभापतिहरूलाई सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयक समेत समितिमा अड्किएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सभामुखले समितिको प्रभावकारितामा प्रश्न उठाएपछि समिति सभापतिहरूले बैठकमा सांसदहरू नआउने गुनासो गरेका थिए। बैठकमा कोरम पुर्याउन कठिन छ, चिया खाजा खुवाउने पैसा छैन। उद्योग समितिका सभापति अब्दुल खानले भने, अनि कसरी समिति प्रभावकारी हुन्छ? शिक्षा समितिका सभापति अमरबहादुर थापा र अर्थ समितिका सभापति सन्तोष चालिसेले सांसदहरू समिति बैठकमा अनुपस्थित भएको उल्लेख गर्दै एक दिन संसद र अर्को दिन समितिको बैठक राख्ने गरी क्यालेन्डर बनाउन प्रस्ताव गरेका थिए। सांसदहरूलाई खाना खुवाउन सकिएको छैन, समिति सभापतिहरूले कसरी बैठक राख्ने? सभापतिहरूले गुनासो गरेपछि महासचिव पद्मप्रसाद पाण्डेले अबदेखि खाना खुवाउन पुग्ने बजेट व्यवस्था गर्ने बताए। उनले बैठक खर्च 7,500 पुर्याउने गरी बजेट आएको बताएका छन्। डाक्टर गोविन्द केसीले आफूले कुनै राजनीतिक दलको अभियानलाई समर्थन तथा अनुमोदन गरेर कुनै आह्वान नगरेको स्पष्ट पारेका छन्। एक विज्ञप्ति मार्फत हालै कुनै अमुक राजनीतिक दलले विरोध सभाका लागि सामाजिक सञ्जाल मार्फत गरेको आह्वानमा मेरो नाम र फोटो भएको फेसबुक खाताको प्रयोग गरी कुनै व्यक्तिले प्रचार प्रसार गरेकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उनले कुनै दलको प्रचार प्रसारका लागि आफ्नो फेसबुक सहित सामाजिक सञ्जालमा कुनै खाता नभएको पनि बताएका छन्। यस्तो गैरकानुनी क्रियाकलाप दोहोरिन नदिन आवश्यक कदम चाल्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु, केसीले भनेका छन्। धनुषाको धनौजीमा विद्यालय जाँदै गरेकी एक बालिकाको स्कुल बसले किद्दा मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका 2 स्थित रामजानकी बोर्डिङ स्कुलमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल रहेकी छन्। बा 3 प 9065 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले विद्यालय जाने बेला बालिकालाई ठक्कर दिएको। गम्भीर अवस्थामा उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डिएसपीले बताए। आक्रोशित स्थानीयहरूले विद्यार्थीहरूलाई ओह्रालेर बसमा आगजनी गरेका छन्। बस पूर्ण रूपमा जलेर क्षति भएको डिएसपी सिंहले बताएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकाको अन्तर्राष्ट्रिय स्तरमा धार्मिक सम्प्रदायबीच वैमनस्यता सिर्जना गर्ने अभिप्रायले धार्मिक सञ्जाल खडा गरेको भन्दै विरोध जनाएका छन्। संसारभर धर्मको आडमा आफ्नो अभियान चलाउने नीति अनुसार अमेरिकाले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता आस्था गठबन्धन नामकको सञ्जाल बनाएको भन्दै नेपाल कम्युनिस्ट पार्टीले विरोध जनाएको छ। सो पार्टीका अन्तर्राष्ट्रिय विभाग सदस्य खगेश्वर जोशीले विज्ञप्ति जारी गरेका छन्। उक्त साम्राज्यवादी नीतिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अमेरिकाले जसरी धार्मिक स्वतन्त्रताको प्रचार गरेको छ, वास्तवमा त्यो जनताको धर्मप्रतिको स्वाभाविक चिन्ता नभएर कथित अमेरिकी स्वार्थ पूरा गर्न अघि सारिएको धर्म राजनीति हो। चितवनमा एक बाबुले आफ्नी 14 वर्षकी छोरीलाई 2 वर्षदेखि बलात्कार गर्दै आएको खुलेको छ। भरतपुर महानगर घर भएका ती व्यक्तिले 2079 माघदेखि पटक पटक बलात्कार गर्दै आएको खुलेको। आफ्नी श्रीमतीलाई मादक पदार्थ सेवन गरी आएर पटक पटक कुटपिट गर्दै आएका बाबुले श्रीमतीले शारीरिक सम्पर्क गर्न नमान्दा बालिका छोरीलाई जबरजस्ती गरेको प्रहरीमा बयान दिएका छन्। 14 वर्षकी छोरीलाई 4-5 वर्ष अगाडिदेखि नै शारीरिक रूपमा यौनजन्य व्यवहार गर्दै आए पनि 2079 माघदेखि भने पटक पटक 2080 फागुन 14 गते अन्तिम पटक आफूलाई बलात्कार गरेको प्रहरीले परिवर्तित नाम 35 भरतपुर 12मा दिएकी बालिकाले बताएकी छन्। बाबु देख्ने बित्तिकै छोरी डराउने, घरबाट बाहिर निस्किन गर्न थालेपछि आमाले छोरीलाई के भएको भनी सोधपुछ गरेकी थिइन्। बाबुले मारिदिन्छु भन्ने धम्की दिएको कारण कसैलाई भन्न नसकेकी 14 वर्षीय बालिकाले अन्तिम पटक बाबुले बलात्कार गरेको 7 महिनापछि यही असोजमा मात्रै आमालाई बताएकी थिइन्। श्रीमानले पेट्रोल खन्याएर आगो लगाउँदा उदयपुरमा एकजना महिलाको मृत्यु भएको छ। श्रीमानले पेट्रोल खन्याएर आगो लगाउँदा घाइते भएकी बेलका नगरपालिका 8 की 40 वर्षीय पूर्ण कुमारी राईको उपचारको क्रममा मृत्यु भएको। घरायसी विवादका क्रममा 48 वर्षीय दानबहादुर राईले असोज 22 गते पेट्रोल खन्याएर आगो लगाइदिएका थिए। शरीरमा पेट्रोल खन्याएर आगो लगाउने दानबहादुरलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। बलात्कार र गर्भपतन मुद्दाको फरार प्रतिवादीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ परेमा सल्यानको बागचौर घर भएर किर्तिपुर बस्ने 35 वर्षीय रामचन्द्र केसी रहेका छन्। उनलाई किर्तिपुर स्थित पाँगाबाट पक्राउ गरिएको थियो। बलात्कार र गर्भपतन मुद्दामा उच्च अदालत सुर्खेतले उनी विरुद्ध 12 वर्ष 6 महिना कैद र 5,000 जरिवाना हुने ठहर गरेको छ। 2081 वैशाखमा भएको सो फैसलापछि उनी फरार थिए। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय सल्यानले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी सुन्दा तिवारीलाई पठाइएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पूर्व गृहमन्त्री लामिछाने कार्तिक 2 मा पक्राउ परेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। सूर्यदर्शन सहकारीबारे अनुसन्धान गर्न डीएसपी तिवारीलाई पठाइएको सीआईबीका एआईजी दीपक थापाले बताए। दुईजना अधिकृतहरू यसअघि नै पोखरामा गएर काम गरिरहेका छन्। अनुसन्धानमा सहजीकरण गर्न अहिले डीएसपीलाई पनि पठाइएको छ। असोज 6 मा पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेपछि पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न सीआईबीले इन्सपेक्टरको नेतृत्वमा दुईजनालाई पोखरा पठाएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले वर्षायाममा मेलम्ची खानेपानी बन्द गर्नुपर्ने अवस्था अन्त्य गर्नका लागि सरकारले काम सुरु गरेको बताएका छन्। सो पानीको मुहानमा नयाँ हेडबक्स निर्माण कार्य सुरु गरेर सरकारले वर्षायाममा मेलम्ची खानेपानी काठमाडौँ नआउने अवस्था अन्त्य गर्ने कामको सुरुवात गरेको उनले बताएका छन्। मन्त्री यादवले मन्त्रालयले सुन्दरी जलमा दैनिक 22 करोड 50 लाख लिटरको नयाँ पानी प्रशोधन केन्द्रको निर्माणको काम अघि बढाइएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले वर्तमान सत्ता गठबन्धनलाई 2079 को निर्वाचनपछि 2084 सम्मका लागि बनेको सबैभन्दा उत्कृष्ट गठबन्धनको संज्ञा दिएका छन्। यद्यपि एमाले व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा लिनु गलत रहेको उनको टिप्पणी छ। सरकारवादी मुद्दा खेपिरहेका गुरुङसँग एमाले जग्गादान लिँदा दलहरूप्रति जनतामा नकारात्मक सन्देश गएको उल्लेख गर्दै विश्वकर्माले एमाले गुरुङसँग जग्गा लिँदा कानुनी, राजनीतिक र नैतिक दृष्टिकोणले पनि गलत रहेको उनको भनाइ छ। जो व्यक्ति जग्गा सम्बन्धी अनियमितता सम्बन्धी सरकारवादी मुद्दा बोकिरहेका छन्, आमान्य सामान्य मिनबहादुर गुरुङ र नेपाल सरकारको बीचमा झै झगडा छ, मुद्दा मामिला छ, तर सरकारी मुद्दा बोक्ने सरकारले नै मिनबहादुर गुरुङसँग अत्यन्त ठुलो रकम बराबरको जग्गा प्राप्त गर्नु भनेको कानुनी दृष्टिकोण, राजनीतिक दृष्टिकोण र नैतिक दृष्टिकोणबाट पनि यो मिल्ने कुरा होइन। यो हाम्रो पार्टीको धारणा हो, मेरो धारणा हो, यो गलत काम हो, यो गर्न हुँदैन। यस्तै दलहरूप्रति थप नकारात्मक धारणा बनाएको विश्वकर्माले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेत्री सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेलाई न्याय पाउने विश्वास व्यक्त गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लक्षित गर्दै उनले लोकतन्त्रको गर्भबाट तानाशाहको जन्म भएको आरोप लगाइन्। पार्टीका सभापति निर्दोष हुँदाहुँदै पनि पक्राउ गरेर झुटो मुद्दा चलाउन राज्य लागेको भन्दै उनले त्यसलाई तानाशाहको संज्ञा दिइन्। राज्य तानाशाहको शैलीमा प्रस्तुत भएको छ। सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको छ। लोकतन्त्रको गर्भबाट तानाशाहहरूको जन्म भयो, तर न्यायालयप्रति विश्वास र सम्मान छ, उहाँले न्याय पाउनुहुनेछ। सांसद गौतमले रासोपाले वास्तविक सहकारी पीडितलाई न्याय दिलाउन रासोपाले काम गर्ने बताएकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले वर्तमान सरकार सबै मोर्चामा असफल भएको दावी गर्दै प्रधानमन्त्री केपी ओली दलाल, बिचौलिया र भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप लगाएका छन्। एमालेकै नेताहरूले किर्तिपुरमा बन्न लागेको मिन भवनबारे बोल्दा स्पष्टीकरण सोधिएको भन्दै उनले ओलीको आलोचना गरे। सोही भवनका कारण आफू र आफ्नो पार्टीमाथि हमला भएपछि ओलीले त्यसको विषयान्तर गर्न हतारिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको माओवादी नेता सापकोटाको जिकिर छ। रविजीलाई मात्र पक्राउ गर्नतर्फ किन गयो त? काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमाले ऋषिकेश पोखरेलको नाममा मिडियामा दिनकै आउँछ। उहाँहरूको त रविजीको भन्दा पनि बढी छ्याङछ्याङती देखिने गरी प्रमाण आयो। धनराजले त अहिलेका दानवीर मिनबहादुरसँगै सापट्टि लिएर तिरेको बयान दिइसक्नुभयो, साबिती बयान दिनुभयो। यसले के जनाउँछ भने आफ्ना जतिलाई जोगाउने र संरक्षण गर्ने, आफूलाई पालन पोषण गर्ने, चन्दा दिने, दान भेटी दिनेहरूको संरक्षण गर्ने, आफ्नो विरुद्धमा जानेहरूलाई समातेर थुन्ने निरङ्कुशतातर्फ जान खोजेको आशंका व्यक्त गरेका छन्। अवश्य यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।